आज काठमाडौँमा आशिका तामाङलाई पुलिसले गिरफ्तार गर्यो भन्ने खबर चाहिँ अहिले सामाजिक सञ्जालमा व्यापक रूपले चाहिँ फैलिराखेको छ। आशिका तामाङलाई मेरो हिसाबले त योभन्दा धेरै पहिला नै गिरफ्तार गरेर राम्रोसँग सबक सिकाएर पठाइदिनु पर्ने थियो। ढिलै भए पनि आज गिरफ्तार गरेछ। यदि गिरफ्तार नगरेको भयो भने अथवा यो जुन कुरा अहिले सामाजिक सञ्जालमा आइराखेको छ आशिका तामाङको गिरफ्तारी भयो भन्ने कुरा यो झुटा भयो भने तर समात्नुपर्छ। आज समातेको भयो भने ठिक छ, यदि आज नसमातेको भए पनि भन्दा छिटो समातेर राम्रो तरिकाले राम्रो सबक चाहिँ सिकाउनुपर्छ आशिका तामाङलाई। भयङ्कर एकदमै ज्यादती गरिराख्नु भएको थियो। भ्रष्टाचारको विरुद्ध बोल्ने भन्ने अब एकदमै नराम्रा जुन विथितिहरू छन् यी विथिति विरुद्ध आवाज उठाउने भन्ने आफै चाहिँ ती बिचरा ग्राउन्ड लेभलमा काम गरिराखेका कर्मचारीहरूमाथि विथिति गर्ने यस्ता अराजकहरूलाई चाहिँ पुलिसले समयमै समात्नुपर्छ, समयमै नियन्त्रणमा लिनुपर्छ। के कुरा कहाँबाट सुरुवात भएको हो, कसले सुरुवात गरेको हो, यसको यो सुरुवात गर्नुको कारण चाहिँ के हो, किन सुरुवात गरेको हो, किन यस्तो यो सिस्टम चाहिँ लागू गरेको हो भन्ने कुराको कति पनि अध्ययन नगरेर कुनै कुरा चाहिँ के हो भन्ने कुरा केही पनि सोधपुछ नगरेर एकदमै दादागिरी शैलीमा गएर ती ग्राउन्ड लेभलमा खटिएका कर्मचारीहरूमाथि गाली गलोच गर्ने, धम्काउने, थर्काउने गरेर के चेन्ज गर्न खोजिया होला। आशिका तामाङको जुन प्रवृत्ति थियो, जुन कर्मचारीहरूसँग गएर त्यो जुन शैली अपनाइराख्नु भएको थियो एकदमै त्यो गलत थियो। पुलिसले छिटै समात्नु पर्ने थियो। त्यो एउटा सूर्य विनायक गाउँपालिका हो कि कुन एउटा गाउँपालिकामा चाहिँ त्यो स्पेसल त्यो पर्यटन प्रवर्धनका लागि बनाइएको पुल रहेछ। त्यो पुलमा त्यो टिकट काउन्टरमा खटिएका कर्मचारीहरूलाई थर्काएर त्यो टिकट खोसेर त्यहीँनिर त्यो जलाएर त्यो सिस्टम रोकिन्छ र त्यो टिकट जलाएर अनि त्यो टिकट काट्नका लागि खटिएका बिचरा ती कर्मचारीहरूमाथि तिनीहरूलाई धम्काएर त्यो सिस्टम चेन्ज गर्न सकिन्थ्यो र त्यो सिस्टम चेन्ज भयो होला र? अब मलाई त लाग्दैन त्यो सिस्टम अब त्यहाँ जुन किसिमको त्यहाँ त्यो पुलमा चाहिँ आउन जानको लागि चाहिँ त्यहाँ टिकट लिनुपर्ने थियो त्यो सिस्टम बन्द भयो होला जस्तो त मलाई लाग्दैन। अनि अर्को कुरा पार्किङ स्थलमा गएर जो पार्किङमा काम गर्ने मान्छेहरू ती बिचराहरूसँग तिनीहरूसँग झगडा गरेर हुन्छ, तिनीहरूलाई गाली गलौज गरेर हुन्छ। प्रथम कुरा त उहाँ चाहिँ आफै अब त्यत्रो त्यो जर्मन जस्तो देशमा बसेर आएको मान्छे होइन, त्यहाँ पनि पार्किङ स्थलहरू त होलान् नि त्यहाँ। अब यहाँ इन्डियामा समेत कति राम्रो सिस्टम बनाएको छ, यहाँ रोडमा जथाभावी गाडी खडा गर्न पाइँदैन, स्पेसल पार्किङ गर्ने ठाउँहरू छन्, ती त्यो पार्क गरेको त्यहाँ शुल्क लाग्छ, त्यहाँ त्यो शुल्क उठाउनको लागि त्यहाँ कर्मचारीहरू खटिएका हुन्छन् होइन। अब त्यहाँ त्यो शुल्क उठाउनको लागि खटिएका ती बिचरा कर्मचारीहरूलाई थर्काएर त्यो सिस्टम चेन्ज गर्न सकिन्छ र? रोडमा उभिएर ड्युटी गरेका पुलिसहरूलाई थर्काउने, त्यो पुलिसले थोरै गरेको हो यार त्यो सिस्टम। त्यसको त जुन मान्छेले लागू गर्यो त्यो कहाँबाट गर्यो, कसले गर्यो, यो गर्नुको कारण चाहिँ के हो भन्ने कुरा अध्ययन गर्नु पर्यो नि, अध्ययन गर्नु पर्यो। जो मेन चिज, जो मेन मान्छे हो, जो जहाँ मेन ठाउँ हो त्यहाँबाट सुरुवात गर्नु पर्यो कि यो भएन, यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्दाखेरि चाहिँ यो राम्रो हुनसक्छ भन्ने राम्रो किसिमको सुझाव लिएर जानु पर्यो। राम्रो तरिकाले राम्रो सुझाव लिएर गयो भने त्यो केही कुराहरू लागू पनि हुन सक्छ। अब त्यो काम गर्ने बिचरा ती कर्मचारीहरू भए, त्यो रोडमा उभिएका पुलिसहरू भए, तिनीहरूलाई थर्काएर तिनीहरूलाई डराएर धम्काएर त्यस्तो त्यो सिस्टम चेन्ज हुन सक्छ र?
मलाई त पहिलादेखि नै लागिसकेको थियो यो मान्छेको शैली चाहिँ भएन, यसले गर्न खोजेको कुरा जे जस्तै भए पनि तर यसको यो शैली चाहिँ पटक्कै भएको छैन, यसलाई चाहिँ छिटोभन्दा छिटो पुलिसले समात्नुपर्छ भन्ने जस्तो लागेको थियो। आज समातेछ, ठिक गर्यो। आशिका तामाङ मात्र होइन, यस्ता जो केही कुरा थाहा नपाएर जथाभावी बोल्ने, गाली गलोच गर्ने यस्ता जो अराजक मान्छेहरू छन्, यस्ता मान्छेहरूलाई समयमै समातेर सम्झाउनु पर्छ, बुझाउनु पर्छ जस्तो मलाई लाग्छ। बाँकी आजको जुन आशिका तामाङ्गको गिरफ्तारी छ, यसको बारेमा चाहिँ तपाईँको प्रतिक्रिया के छ कमेन्ट बक्समा लेखिदिनु होला।